इन्टेकको साँगो यस्तो छ। पहिला चाहिँ खोला तर्नु पर्थ्यो, अहिले चाहिँ साँगो छ है। ल हेर्नुहोस्, हामी हुटमा छौँ है साथीहरू।
हाम्रो घरमै आउनु आँट्यो नि।
हुटमाथि छौँ, मुनि ट्यापै छन् मान्छे। यहाँ चाहिँ जे होस् साङ्ग्रुम्बामा अहिले फराकिलो बाटो खनेको रहेछ अहिले भनौँ न। दुईवटा गाडी चाहिँ मजाले क्रस हुने ठाउँ देखियो।
नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई केजिएस अनलाइन टिभीमा। म चारखोले सिसिलिङ लिङ्गदेनको। आज पनि एउटा नयाँ विषय लिएर आएको छु यहाँहरूको लागि र त्यो विषयमा प्रवेश गर्न अगाडि यो छोटो ब्रेक, त्यसपछि हामी पक्कै पनि भेट हुनेछौँ।
आउँदैछौँ हामी प्रतिभाको खोजाइमा। केजिएस अनलाइन टिभी अब तपाईँको रोजाइमा। केजिएस अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्, बेल बटन थिच्नुहोस्।
आम्मा के हो नि पुरा भिजेर त नि। यस्तो हामी
गइँदैन।
मास्क लगाउनु म अनुहार देखाउँदैन फेरि।
ल लाग्यो है साङ्ग्रुम्बा लाग्यो है।
साङटङको नाइट चढेर
ल हाम्रो अङ्कललाई हेर्नुहोस् त, केसार अङ्कल, उहाँको गाडीमा आज छौँ।
उकालो गएपछि मात्रै
तँ जाने
अँ
हो र
हजुर हजुर।
हुँदैन।
लु उसो भने आजै बन्द हो।
ल हाम्रो इन्टेक है, साङ्ग्रुम्बाको इन्टेक यस्तो छ। इन्टेकको बाटो यो मान्छे हिँड्ने बाटो हो।
यो एउटा माओवादी कालमा बम विस्फोट गराएको सेना बाहिनी क्याम्प हो। यो भवन पनि बन्यो र उसै दिन बम विस्फोट पनि गराइयो। सम्झिँदाखेरि त्यो दिनहरू अझै पनि त्रास त्रास हुन्छ मन। यो पुवाखोला मासतिर दमाई इन्टेकको केही मासतिर पर्छ। यो भवनले पल पल त्यही दिनको याद गराउँछ। कति दुःखदायी।
पारिपट्टि यस्तो छ। अहिले हामी साङ्ग्रुम्बा जाँदैछौँ।
सामारुम्बा
सानो रुम्बा है।
मात्रै खानु पऱ्यो आफ्नो 15, 16, 17 मा
सामान आफ्नै
सामान त्यही 14ले भने।
तपाईँको बेहरूलाई सामान अथवा
ए सखुवा हुन्छ, सखुवा त एक नम्बर भइगयो नि, टक्कै छेड्छ नि सखुवा।
टक्कमा भन्दा
गयो है साङ्ग्रुम्बा गयो है।
साह्रो त्यो पातलो हुन्छ त ठोको
अहिले हामी इन्टेक मासतिर छौँ।
सबैभन्दा गाह्रो सौर रहेछ त।
यहाँ तल देखिएको चाहिँ यो इन्टेकको साँगो हो।
सौर त खत्तम हुन्छ।
मेरो
2 दिन
हाम्रो साङ्ग्रुम्बाको इन्टेकमा हामी पुग्दैछौँ। यो पुवा खोला यस्तो छ।
महिना भयो यहाँनिर गएको, 2 गते गएको, लगभग 1 महिनै भयो।
हामी सुरुङ छेउमा पुग्नु आँटिरहेका छौँ।
26 गते।
पारी देखिएको चाहिँ साङ्ग्रुम्बाको फेदी है। यता गएर चाहिँ ल हेर्नुहोस्, यो इन्टेकको साँगो यस्तो छ। पहिला चाहिँ खोला तर्नु पर्थ्यो, अहिले चाहिँ साँगो छ है।
कति बज्यो?
साँगो यस्तो छ। यता ऊ त्यो देखिएको चाहिँ यो मान्छे हिँड्ने साँगो हो।
के गर्ने?
पुवा खोला पुल है यस्तो छ। तल देखिएको चाहिँ त्यो मान्छे तर्ने पुल हो। त्यहाँ पहिला हामी हिँड्थ्यौँ त्यहाँबाट।
अब
अहिले चाहिँ अब मान्छे को हिँड्ने र, गाडी भएपछि गाडीमा चढ्ने हो। हामी मान्छे नआँटेर हुटमा चढिराखेका छौँ है। थुप्रैजना छौँ यहाँ हामी। ल अब खोला तरेपछि साङ्ग्रुम्बाको बाटो गाडीले टेक्यो है। गाडीको बाटो चढ्यो। साङ्ग्रुम्बाको उकालो यस्तो छ।
देखिएको यो सबैभन्दा अर्को डाँडा चाहिँ सिद्धिथुम्का है। घाम डुब्नु आँटिराखेको छ अहिले, त्यति क्लियर देखिराखेको छैन।
होइन, उता सिधै
ल हेर्नुहोस् त, अलिक मुनिको सोयाको यो चुच्चो चाहिँ सिद्धिथुम्का है।
सोयाक तल। अब घुमाएर भएन एयरपोर्ट।
भन्ज्याङ एयरपोर्ट यताको तर नचिनी नचिनी।
सुक्रुममा पुग्यो तल।
ल ल ल ल, हामी साङरुम्बा आधी उधी जति आइसक्यौँ गाडीबाट।
4 नम्बरमा
4 नम्बरमा, 4 नम्बर स्कुल आउनु आँट्यो होइन?
अलिकति छ, निकै छ।
ल हेर्नुहोस्, हामी हुटमा छौँ है साथीहरू,
हाम्रो घरमै आउनु आँट्यो नि।
हुटमाथि छौँ, मुनि ट्यापै छन् मान्छे। यहाँ चाहिँ जे होस् साङरुम्बामा अहिले फराकिलो बाटो खनेको रहेछ अहिले भनौँ न। दुईवटा गाडी चाहिँ मजाले क्रस हुने ठाउँ देखियो।
आफू जन्मिएको गाउँघरको साथीभाइहरूसँग यसरी सफर गर्नुको मजा नै बेग्लै हुँदो रहेछ। सबैभन्दा पल्लो छेउको जगतबहादुर सेन्चुरी र बीचको साथी हुनुहुन्छ निरानन्द पौडेल र जगतबहादुर सेन्चुरी साङ्ग्रुबा 3 नम्बर र निरानन्द पौडेल लामा गाउँको हुनुहुन्छ। आजको यात्रा हुटमाथि यिनै साथीहरूसँग भयो।
त्यो मसिना बहिनीहरू आउँदैछन् स्कुलबाट, कहाँ कहाँबाट घर। साङरुम्बामा यत्रो बाटो बन्यो भन्दा खुसी लागेको छ।
यो यसमा तल, यहाँ तल अड्यो नि, दाजु तलै अड्यो।
ल ल, अर्को गाडी आइरहेछ, अर्को गाडी
4 नम्बर स्कुल आयो।
किसिमकै पारी नै हिँडेको हो यो गाडी, कताको गाडी हो। साङरुम्बाको अम्लिसोलाई हेर्नुहोस्, आयो अर्को गाडी आयो।
के भयो?
साङरुम्बाको अम्लिसो मजाले फलिराख्यो, फुलिराख्यो रहेछ है।
यहाँको ग्राउन्डको बाटो तल। ए ग्राउन्डमा कति आजै कि क्या?
दाइँ बनाएको होइन, म एक हप्ता।
ए।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु नभुल्नुहोला। हस्त धन्यवाद।
आउँदैछौँ हामी प्रतिभाको खोजाइमा। केजिएस अनलाइन टिभी अब तपाईँकै रोजाइमा। केजिएस अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्, बेल बटन थिच्नुहोस्।